नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेपालमा शनिबार 8046 जनामा कोरोना संक्रमण पुष्टि। प्रदेश 1मा 591 संक्रमित थपिए। तेह्रथुमको छथर गाउँपालिका 4 को जनकन्या आधारभूत विद्यालयमा अभिभावकद्वारा ताला, शिक्षक दरबन्दी मागमा झेल गरेको भनाई। कोरोना भाइरस संक्रमित दर बढिरहेपछि जिल्ला प्रशासन कार्यालय सुनसरीमा नेपाली सेना परिचालन। जिल्लाका प्रमुख सहरमा सेना खटिए। मोरङको लेटाङमा पैसा नदिएको झोकमा कामदारद्वारा व्यवसायीको हत्या, हत्यामा संलग्न पक्राउ। सङ्खुवासभामा निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो जलविद्युत परियोजनाको काम अवरुद्ध। मृतक मजदुरको क्षतिपूर्ति र राहत माग्दै मजदुर आन्दोलित। कोरोना भाइरसबाट संक्रमित बनेर होम आइसोलेसनमा बसेका मोरङका पत्रकारलाई टेलिमेडिसिन सेवा क्युरा हेल्थले निशुल्क मनोपरामर्श सेवा दिँदै। र बीपी प्रतिष्ठानको कोभिड अस्पतालमा रहेका कुरुवालाई लक्षित गर्दै धरान 17 वासीले सचेत नागरिक समूह गठन गर्दै खाना खुवाउन थाले। अब समाचार विस्तारमा। नेपालमा शनिबार 8046 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कुल संक्रमितको संख्या 4,47,704 पुगेको छ। पछिल्लो 24 घण्टामा 5,455 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै निको हुनेको संख्या 3,33,108 पुगेको छ। नेपालमा सक्रिय संक्रमितको संख्या 1,09,740 पुगेको छ। 187 जनाको मृत्यु भएको छ। त्यस्तै प्रदेश 1मा शनिबार 591 जना कोरोना संक्रमित थपिएका छन्। सामाजिक विकास मन्त्रालयका अनुसार मोरङमा 327, झापामा 160, सुनसरीमा 37, ताप्लेजुङमा 11, भोजपुरमा 10 जना संक्रमित थपिएका हुन्। त्यस्तै इलाममा 4, पाँचथरमा 2, उदयपुरमा 1 र प्रदेश 1 बाहिरका 39 जना संक्रमित भएका छन्। सुनसरीको धरानमा शनिबार 17 जनामा संक्रमण देखिएको छ। प्रदेश 1मा कोरोना संक्रमितको संख्या 43,198 पुगेको छ। संक्रमित भएका मध्ये 30,856 संक्रमणमुक्त भएका छन्। त्यस्तै धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड अस्पतालमा उपचाररत धरान 15 का 85 वर्षीय वृद्धको मृत्यु भएको छ। संक्रमित वृद्ध शुक्रबार कोभिड अस्पतालमा भर्ती भएका थिए। तेह्रथुमको छथर गाउँपालिका 4 फाक्चामारा हाकपारा स्थित जलकन्या आधारभूत विद्यालयमा अभिभावकहरूले ताला लगाएका छन्। विद्यालयमा आधारभूत प्राथमिक तहका लागि माग गरिएको शिक्षकको सूचना प्रकाशित गर्नमा झेल गरिएको भन्दै तालाबन्दी गरिदिएका हुन्। विद्यालयले 16 गते सूचना प्रकाशित गरेको भनिए पनि 29 गते मात्रै सूचना टाँस गरेको थियो। आवेदनका लागि 30 गते विद्यालय नखुलेपछि अभिभावकहरूले 31 गते तालाबन्दी गरेको सिद्धिमान लिम्बूले बताउनुभयो।
उम्मेदवारहरूले चाहिँ अब 10 बजेदेखि बेलुका 5 बजेसम्म कुरे, विद्यालय खोलेन। विद्यालय नखोलेपछि अब यो के भयो भने विवेश अध्यक्ष र प्रधान अध्यापकको यो लापरवाही बुझियो। उहाँहरूको अब त्यहाँ राजनीति गर्ने विचार होला, तर यो त राजनीति गर्ने थलो त होइन। यहाँ त हाम्रो अब बच्चा बच्चीको भविष्य उज्यालो होस् भनेर विद्यालय जस्तो ठाउँमा शैक्षिक क्षेत्रमा होइन, अनि त्यही भएर अब 5 बजेसम्म पनि भएन। नभएपछि 31 गते बिहान 7 बजे एउटा सङ्घर्ष समिति गठन गरियो। अनि शैक्षिक क्षेत्रमा चाहिँ राजनीति गर्नु हुँदैन, राजनीति अब त्यहाँ घुसाउनु हुँदैन भनेर एउटा बाध्यता भएपछि हामीले एउटा ताला अब लाउने भन्ने बाध्यता पर्यो।
विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र प्रधानाध्यापक बीचको निर्णय भएको भनिए पनि विव्यासको बैठक नभएको विव्यासका सदस्य तोकेन्द्र लिम्बूले बताउनुभयो।
विद्यालयको समिति भनौँ न होइन, त्यसमा चाहिँ अब हाम्रो हेड सर अथवा अध्यक्ष दुईजनाले मात्रै यो अब निर्णय गरेको पनि हुनसक्छ। यो अब विज्ञापन चाहिँ 16 गते विज्ञापन टाँस्नुपर्ने होइन यो विद्यालयमा, तर त्यसमा चाहिँ अब 29 गते मात्रै टाँसियो।
तर म्याद चाहिँ अब 30 गतेसम्म मात्र रहेछ क्या।
विद्यालयमा 2 जनाको दरबन्दी रहे पनि हाल 1 जना मात्रै कार्यरत रहेकाले 1 जना करार शिक्षकको माग गरिएको थियो। विद्यालयमा राजनीति गर्नु गलत भएको स्थानीय जमान सिंह लिम्बूले बताउनुभयो।
कार्यालय शिक्षामा चाहिँ अब राजनीति चाहिँ बिल्कुलै घुसाउनु हुँदैन, किनभने यो बच्चाहरूको भविष्य हो। त्यसले गर्दाखेरि यो चाहिँ एकदम गलत छ। यो हामी सख्त विरोध छ। यहाँ चाहिँ गाउँको चाहिँ चाबी हामीले लायौँ लायौँ जे गर्ला होला होला।
यता विद्यालयले भने ताला लगाइएको विषयमा जानकारी नभएको जनाएको छ। कोरोनाका कारण प्रशासन बन्द भएको र आवश्यक काम परेका खण्डमा विद्यालय खोल्दै आएकाले ताला लगाएको विषयमा जानकारी नभएको प्रधानाध्यापक तेजबहादुर लिम्बूको भनाइ छ।
यो कोरोनाको महामारीको कारणले विद्यालयमा आवश्यक पर्दा मात्रै अफिस खोलिन्छ र त्यहाँ सूचना पनि, दरबन्दीको सूचना पनि आउट गरिएको थियो र सूचनामा मेरो मोबाइल नम्बर पनि राखिएको थियो र कुनै पनि आवेदक आउँदाखेरि एकल गर्दाखेरि म तुरुन्तै अफिस खोल्न पुग्थेँ, अफिसको कामकाज गर्थेँ र सबै कुरा भनेको कोरोनाको कारणले अफिस अब 10 to 4 चलाइएको थिएन। अनि अब कसले चाबी लगायो त्यो मलाई थाहा पनि छैन, जानकारी पनि गराएनन्।
विद्यालय बन्द भएपछि योग्य शिक्षकले आवेदन दिनबाट वञ्चित बन्ने अवस्था आएकाले ताला लगाउन बाध्य बनेको जनाइएको छ। कोरोना भाइरस संक्रमित दर बढिरहेपछि जिल्ला प्रशासन कार्यालय सुनसरीमा नेपाली सेना परिचालन गरेर थप कडाई गरेको छ। जिल्लाका प्रमुख सहरमा सेना परिचालन गरिएको हो। जिल्ला सुरक्षा समन्वय समितिको निर्णय अनुसार सेना परिचालन गरिएको जनाइएको छ। सुनसरी प्रशासनले जेठ 15 गतेसम्म पूर्ण निषेधाज्ञा जारी गरेको छ। यस्तो बेलामा मानवीय गतिविधि नियन्त्रण गर्नका लागि नेपाली सेनालाई परिचालन गरिएको हो। सुनसरीमा दैनिक संक्रमित बढिरहेका छन्। शनिबार सबैभन्दा कम सुनसरीमा संक्रमित थपिएका हुन्। सुनसरीमा 37 जना संक्रमित थपिएका छन्। शुक्रबार 142 जना संक्रमित भएका थिए। प्रमुख जिल्ला अधिकारी उमेश ढकालले बन्दाबन्दीलाई कडाई गर्नका लागि सेना परिचालन गरिएको बताउनुभयो। उहाँका अनुसार इनरुवा, धरान र इटहरीमा सेना परिचालन गरिएको छ। त्यस्तै नेपाल प्रहरी र सशस्त्र प्रहरी पनि खटिएका छन्। कोरोना भाइरसको चेनलाई तोड्नका लागि यो नीति अख्तियार गरिएको जिल्ला प्रशासनले जनाएको छ। मोरङको लेटाङमा पैसा नदिएको झोकमा कामदारले व्यवसायीको हत्या गरेका छन्। लेटाङ 3 का 18 वर्षीय सुशील दर्जी र दिलबहादुर लिम्बूले लेटाङ नगरपालिका 3 का 22 वर्षीय रोमन राईको हत्या गरेका हुन्। उनीहरू साथी जस्तै रहेको बताइन्छ। ट्र्याक्टर मजदुरको रूपमा कार्यरत दर्जी र लिम्बूले काम गरेको पैसा नदिएको झोकमा हत्या गरेका थिए। काम गरेको पैसा माग्दा दुवै पक्षबीच विवाद बढेपछि हत्याको अवस्थामा आएको प्रहरीले जनाएको छ। लेटाङकै त्रिशुली चोकमा रोमनलाई छुरा प्रहार गरी हत्या गरेका थिए। छुरा प्रहारबाट घाइते बनेका रोमनलाई उपचारको लागि विराटनगर लैजाने क्रममा बाटोमा मृत्यु भएको प्रहरीले जनाएको छ। हत्यामा संलग्न दुवैलाई पक्राउ गरी कर्तव्य ज्यान मुद्दामा म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको छ। घटनापछि फरार रहेका उनीहरू दुवैलाई शनिबार पक्राउ गरिएको हो। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सङ्खुवासभामा निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो जलविद्युत परियोजनामा ब्लास्टिङ गर्नुपूर्व ढुङ्गाले लागेर एक मजदुरको मृत्यु भएपछि सुरक्षाको माग गर्दै मजदुरहरूले काम अवरुद्ध गरेका छन्। सुरुङभित्र मृत्यु भएका कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 12 का कृष्ण राणाको बुधबार मृत्यु भएको थियो। मृत्यु भएका राणाको परिवारलाई राहत तथा क्षतिपूर्ति दिनुपर्ने माग गर्दै मजदुरहरू आन्दोलित बनेका छन्। आन्दोलनका कारण काम अवरुद्ध बनेको हो। ब्लास्टिङ पूर्व ढुङ्गा खस्दा सोही ठाउँका 50 वर्षीय मिठू राणा पनि घाइते बनेका थिए। मजदुरहरूले बेला बेला त्यहाँ आन्दोलन गर्दै आएका छन्। निर्माण पक्षले क्षतिपूर्ति र राहत दिन बेवास्ता गरेको भन्दै आयोजनाको कार्यालय तोडफोड गरेका थिए। भारतको कम्पनी सतलजले निर्माणको ठेक्का प्राप्त गरेको छ। काम सञ्चालन गर्नका लागि कम्पनी र सरोकारवाला निकायसँग छलफल भएको सङ्खुवासभाका प्रमुख जिल्ला अधिकारी टेकनारायण पौडेलले जानकारी दिनुभयो। विद्युत गृहस्थल निर्माणको जिम्मेवारी पाएको पटेल इन्जिनियरिङ लिमिटेडले जिम्मेवारीबाट पन्चिन खोजेपछि मजदुरहरू आन्दोलित बनेका थिए।
मृतकका भाइ रामस्वरूप राणाका अनुसार बिमाको रकम दिन आयोजनाले बार्गेनिङ गरेर 30 लाख रुपैयाँ दिने सहमति जनाएको छ। त्यसपछि मात्र शव जिम्मा लिएको छ। अरुण तेस्रो जलविद्युत परियोजनामा भारतीय र नेपाली सहित 3000 भन्दा बढी मजदुर कार्यरत छन्। कुल 1 खर्ब 44 अर्ब रुपैयाँ लागतमा निर्माण सुरु गरिएको छ। कोरोना भाइरसबाट संक्रमित बनेर होम आइसोलेसनमा बसेका मोरङका पत्रकारलाई टेलिमेडिसिन सेवा दिइने भएको छ। क्युरा हेल्थले विशेषज्ञ चिकित्सक मार्फत स्वास्थ्य सम्बन्धी आवश्यक परामर्श टेलिमेडिसिन सेवा दिइने भएको हो। गत वर्ष धरानमा धरान उपमहानगरपालिका मार्फत यो सेवा दिएको थियो। सामान्य लक्षण भई घरकै होम आइसोलेसनमा बसेका पत्रकारहरूलाई अस्पताल जानुपर्ने अवस्था सिर्जना नहोस् भन्ने उद्देश्यले सेवा दिन लागि क्युरा हेल्थकी प्रबन्ध निर्देशक जयश्री जाजुले बताउनुभयो। पत्रकारहरूलाई निशुल्क सेवा दिन लागि हो। कोरोनाको कारण उत्पन्न हुने डर त्रासको अवस्थालाई कम गर्नका लागि यो सेवा दिन लागि हो। धनकुटाको शहीदभूमि गाउँपालिकाले आगामी जेठ 15 गतेसम्मका लागि बन्द गर्ने निर्णय गरेको छ। त्यस अवधिमा दैनिक उपभोग्य वस्तु, तरकारी बाहेकका सामग्री बिक्री गर्न रोक लगाएको छ। गाउँपालिकाको स्थानीय कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको शुक्रबार बसेको बैठकले हाट बजार बन्द गर्ने निर्णय गरेको हो। हाट बजारमा भिडभाड हुने भएकाले कोरोना संक्रमण तीव्र हुने अनुमानसहित बन्द गरिएको हो। त्यसो त धनकुटा जिल्ला प्रशासनले नै जेठ 15 गतेसम्म जिल्लाभरि निषेधाज्ञा जारी गरेको छ। दैनिक उपभोग्य वस्तुका सामग्री बिक्री गर्न बिहान 9 बजेसम्म र साँझ 4 बजेदेखि 7 बजेसम्म मात्रै अनुमति प्रदान गरिएको छ। त्यसबाहेकका सेवा ठप्प बनाइएको हो। त्यस्तै स्वास्थ्य चौकी पनि जेठ 10 गतेसम्म बन्द गर्ने निर्णय गरिएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड अस्पतालमा रहेका कुरुवालाई लक्षित गर्दै धरान सत्रवासीले सचेत नागरिक समूह गठन गर्दै खाना खुवाउन थालेका छन्। शनिबार बिहानबाट कुरुवाहरूलाई खाना खुवाउन थालिएको धरान सत्रका अध्यक्ष सूर्यबहादुर भट्टराई मनोजले जानकारी दिनुभयो। उहाँका अनुसार जेठ 15 गतेसम्म कुरुवाहरूलाई खाना खुवाउने कार्यक्रम रहेको छ। धरान सत्रको एन्फा एकाडेमी अगाडि खाना बनाएर प्याकेजिङ गरी कुरुवालाई ल्याएर दिने गरिएको छ। दैनिक 13,000 रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। अध्यक्ष भट्टराईका अनुसार बिहान 70 प्याकेट लगिएको थियो भने साँझ 90 प्याकेट लगेर दिने तयारी भएको छ। समूहमा हाल करिब 20 जना सदस्य रहेका छन्। सदस्यहरूले नै रकम सङ्कलन गरेर खाना खुवाउने कार्यक्रम तय भएको छ। यसअघि धरान सत्रको एन्फा एकाडेमीमा क्वारेन्टिन सञ्चालन गरिएको थियो। कोभिड अस्पतालमा रहेका धरान बाहिरका कुरुवालाई बन्दको बेलामा समस्या नहोस् भन्ने उद्देश्यले खाना खुवाउने कार्यक्रम तय गरिएको हो। खानाका लागि विभिन्न व्यक्ति तथा संस्थाहरूले सहयोग गरिरहेका छन्। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। नेपालमा शनिबार 8046 जनामा कोरोना संक्रमण पुष्टि। प्रदेश 1मा 591 संक्रमित थपिए। तेह्रथुमको छथर गाउँपालिका 4 को जनकन्या आधारभूत विद्यालयमा अभिभावकद्वारा ताला, शिक्षक दरबन्दी मागमा झेल गरेको भनाई। कोरोना भाइरस संक्रमित दर बढिरहेपछि जिल्ला प्रशासन कार्यालय सुनसरीमा नेपाली सेना परिचालन, जिल्लाका प्रमुख सहरमा सेना खटिए। मोरङको लेटाङमा पैसा नदिएको झोकमा कामदारद्वारा व्यवसायीको हत्या, हत्यामा संलग्न पक्राउ। सङ्खुवासभामा निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो जलविद्युत परियोजनाको काम अवरुद्ध, मृतक मजदुरको क्षतिपूर्ति र राहत माग्दै मजदुर आन्दोलित। कोरोना भाइरसबाट संक्रमित बनेर होम आइसोलेसनमा बसेका मोरङका पत्रकारलाई टेलिमेडिसिन सेवा, क्युरा हेल्थले निशुल्क मनोपरामर्श सेवा दिँदै। र बीपी प्रतिष्ठानको कोभिड अस्पतालमा रहेका कुरुवालाई लक्षित गर्दै धरान सत्रवासीले सचेत नागरिक समूह गठन गर्दै खाना खुवाउन थाले। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।